यहाँ अब चाहिँ भएको संस्थान चाहिँ यो निजीकरण गर्ने भन्ने कुरा भइरहेछ। निजीकरण भएको चाहिँ निजी कम्पनी फेरि राष्ट्रियकरण गर्ने चाहिँ कुरा हो यो के, फेरि हामीले चलाउने भने।
करण गर्ने भन्छ।
फर्स्ट क्लाससँग चलिरहेलाई चाहिँ अब चाहिँ ल हाम्रो ऐनमा यस्तै छ भनेर मैले ऐन चेन्ज गरेर त भइहाल्छ नि, आजको भोलि हुन्छ त होइन।
अँ, अँ, अँ,
अनि ऐन चेन्ज गर्नलाई फेरि चाहिँ सबै थरथर काम छ फेरि यो देशमा।
अँ,
जेन्युन केसमा होइन, जेन्युन केसमा तपाईँ चाहिँ त्यो ऐन परिवर्तन गर्नलाई, जेन्युन केसमा चाहिँ ऐन संशोधन गर्नलाई होइन, जेन्युन केसमा विकास निर्माण गर्नलाई पनि तपाईँ डराउनुपर्छ र होइन। एकजनाले 5 लाख तिर्ने रे अनि अर्कोले 5 अरब तिर्ने रे, के भयो यो भनेर संसारमा कहीँ हुन्छ त्यो?
अँ,
नेपाल टेलिकमलाई चाहिँ 20 अरब छिराएरै के अरे उ गर्यो नि, मेरो हिसाबले तिर्नै नपर्ने। म जिएम भए त म त्यो झगडा गरेर बस्थेँ होला, तिर्दै तिर्दिनँ भनेर।
अँ,
लगानी गर्नलाई विदेशी लगानी आएन आएन भनेर भन्छ, लगानी आइसकेकाहरू पनि किन चाहिँ मतलब छोडेर गयो हो त होइन। नेपाल टेलिकम इन्जिनियरसँग तपाईँ कुरा गर्नुहोस्, एनसेलसँग कुरा गर्नुहोस् होइन, उनीहरूको गुनासो के भने उनीहरूलाई धेरै अन्याय गरिरहेछ भनेर नेपाल सरकारले।
सरकारले।
यो कसैलाई थाहै छैन, फेरि धेरैले बुझेकै छैन यो होइन।
अँ,
अब वास्तवमा त अन्याय नै हो नि।
अँ। जस्तो किन अन्याय छ त्यो
एउटै कामको लागि, एउटै कामको चाहिँ को लागि चाहिँ लाइसेन्स चाहिँ उता चाहिँ 2-4 लाखमा 5 लाखमा हुने, उता चाहिँ 2-4 अरब चाहिने भनेपछि त यो त वार्षिक त्यत्रो फरक नि होइन।
वार्षिक रूपमा चाहिँ?
अस्ति चाहिँ त्यहाँ हाम्रो
भनेको राज्यले चाहिँ विभेद गर्यो इन्टरनेट सेवा प्रदायक र टेलिकम सेवा प्रदायकहरूमाथि।
अब त्यो ऐन कानुन नियमको कारणले गर्दा विभेद भइरहेछ, जाना जाने विभेद होइन।
अँ, अँ। तर त्यो त सच्याउनु पर्यो नि त, राज्यले त मिलाउन सक्नु पर्यो।
त्यो मिलाउन सक्नुपर्ने, त्यो मिलाउन सक्नुपर्ने
त्यहाँबाट ठुलो राज्यलाई पनि एउटा कर गुमिरहेको छ भनेपछि।
हो। तर नेपालमा एउटा चाहिँ दूरसञ्चार मात्र होइन, म त पहिलेदेखि गरेर हरेक क्षेत्रमा ऐन संशोधन ऐनमा चल्ने भनेर चाहिँ सबैलाई अल्छी लाग्छ होइन।
अँ, अँ,
अल्छी लाग्यो, गाह्रो काम कसैले पनि गर्दैन।
हजुर।
ऐन संशोधन त गाह्रो काम हो त होइन।
अँ, रिस्क लिनु पर्यो।
गाह्रो काम किन गर्ने भनेर अहिले चलिरहेको छ। अनि यी म त्यही भन्छु कि यथास्थितिमा हामी रमाइरहेको छौँ सबै।
अहिलेका ऐनहरू त अब 2018 सालदेखि कहिले कहिले बनाइदिए, नयाँ चाहिँ रिफ्रेस होला कमै छन्।
कहिले कहिले अब पुरानै ऐन छ, पुरानै व्यवस्था छ, ऊ नै छ होइन।
अँ, अँ,
त्यसैले त अरू धेरै मुलुकमा छ नि।
अँ,
एउटा कुरा नबुझेको म कहिले काहीँ भन्छु कि हामी चाहिँ अलिकति चाहिँ बाहिरतिर के भइरहेछ त्यो पनि हामीले चाहिँ थाहा हुनु पऱ्यो कि होइन।
अँ,
बाहिर धेरै मुलुकमा यो कुरा छ नि, यो विभेद भनौँ कि यो चाहिँ अलमल भइरह होइन, यो इन्टरनेटको कारणले अलमल भइरह, त्यो चाहिँ मिलाइसक्यो कि अरू ठाउँमा होइन।
उहुँ, अँ, अँ,
नेपालमा त्यो मिलाउन बाँकी छ, मिलाएकै छैन त, अल्छी लाग्यो नमिलाए जस्तो लाग्यो मलाई।
अरू देशमा चाहिँ यो टेलिकमको व्यापार र त्यसबाट हुने आम्दानी चाहिँ निरन्तर बढ्दो क्रममा रहेको तथ्याङ्कहरूले देखाउँछन् होइन। नेपालमा त्यो हरेक वर्ष ग्राफ चाहिँ निरन्तर ओह्रालो लाग्ने क्रममा छ। यो टेलिकम सेक्टर र यो चाहिँ इन्टरनेटको सबैमा त एउटै हो, तर नेपालमा ओह्रालो लाग्ने, अरू देशमा उकालो लाग्ने, यो चाहिँ कसरी भयो त?
यो त हेर्नुहोस्, एउटा त मेन कारण चाहिँ सबै सेक्टरमै होइन, समग्र रूपमा अर्थतन्त्र नै ओह्रालो लागेपछि, अर्थतन्त्र ओह्रालो लाग्नु भने चाहिँ नागरिकको पकेटमा पैसा कम भयो।
हजुर।
मेरो पकेटमै पैसा कम छ भने मैले नै त्यो सेवा किन्नलाई चाहिँ मलाई पैसै छैन भन्दा सेवा किन्दैन त। त्यो हिसाबले पनि कम हुँदै गएको हो। त्यो चिन्ता गर्नुपर्ने त्यही नै हो होइन। डेटा कति युज गर्छ होइन, अरू ठाउँमा पनि डेटा कति युज गर्छ, यो चिनमा भन्दाखेरि नेपालमा धेरै कम छ मान्छेहरूले डेटा युज गर्ने होइन।
हजुर।
त्यो भएको एउटा त पर्चेसिङ क्यापेसिटी नै कम भयो होइन। दोस्रो अब हेर्नुहोस्, अब यो नयाँ नयाँ प्रविधिमा चाहिँ लगानी गर्नु चाहिँ जरुरी छ कि। अब एउटा मैले चाहिँ एकदमै हाम्रो नेपाल टेलिकमको कहीँ भेट्यो भने त्यहाँको महाप्रबन्धक, उहाँहरू सबै मभन्दा जुनियर होइन, मेरो पालमा जाहिर भएको अहिले नै हाम्रो महाप्रबन्धक नै हो अहिले सङ्गीता पहाडी होइन।
हजुर।
उहाँलाई जहिले पनि काल पार्ने, 5Gमा चाँडै जानुहोस्, 5G चाँडै ल्याउनुहोस् भनेर अहिलेसम्म 5G हामीले चालु गर्न सकेका छैनौँ, जबकि धेरै 70-80 मुलुकमा 5G ल्याइसक्यो होइन। अब यहाँ चाहिँ अब एनसेल भन्ने चिज त पहिले आउँदाखेरि त्यो एनसेलको पहिलेको मालिक त स्वेडिस र फिनल्यान्ड दुईवटा कम्पनी होइन। स्वेडेन भनेको चाहिँ त्यहाँ संसारमा भनौँ न टप मुलुकमा आउँछ, टप पनि सबभन्दा कम भ्रष्टाचार भएको मुलुक टप 10मा चाहिँ स्वेडेन फिनल्यान्डहरू आउँछ क्या।
हजुर। टेलिकम। हजुर।
त्यस्तो एउटा मुलुकको एउटा चाहिँ ठुलो विशाल चाहिँ खरबौँ डलर हैसियत भएको कम्पनी नेपालमा लगानी गर्न आयो हो।
अँ,
होइन। अब त्यो कम्पनी किन छोडेर गयो? म त अलि नराम्रो शब्द युज गर्ने मान्छे, किन भागेको? म त भागेको भन्छु होइन। त्यो त कसैले अध्ययन गर्नु पऱ्यो नि होइन। एउटा त्यस्तो युरोपियन एउटा ठुलो कम्पनी आएर लगानी गरेर मान्छे नै छोडेर गइसकेपछि अर्को को आउँछ र फेरि? हाइड्रोमा किन आउँछ, अरू केमा आउँछ? त्यसैमा उनीहरू चाहिँ आँखा जान्छ नि होइन लगानी गर्न। विदेशी लगानी आएन आएन भनेर भन्छ, लगानी आइसकेकाहरू पनि किन चाहिँ मतलब छोडेर गयो त होइन? ऊ छोडेर गयो, उसले कसलाई छोड्यो? मलेसियन कम्पनीलाई।
आजियाटालाई छोड्यो।
आज त भने फेरि मलेसियन सरकारको कम्पनी, मलेसियन सरकार पनि भाग्यो त। मलेसियन सरकारले छोड्दाखेरि त उसले चाहिँ एउटा प्रेस विज्ञप्ति दिएको थियो होइन। त्यो प्रेस विज्ञप्ति चाहिँ मैले पनि पढाएको थियो। उसले चाहिँ घुमाउरे तरिकाले निकै नराम्रो किसिमबाट हामीलाई आलोचना गरेको थियो। हाम्रो नीति नियम नै ठिक नभएर हामी छोडायो भनेर, हाम्रो ऐन कानुन चाहिँ उसलाई चाहिँ ठिक लागेन भनेर होइन। अब यस्तो यस्तो कुरामा चाहिँ धेरै गहिरिएर खोइ हेरेन के हो के हो यो, कहिलेकाहीँ दिक्क लगाएर आउँछ। यस्तो सोल्भ गर्दै यस्तो त्यो समाधान गर्दै जानुपर्ने समस्या भनेर त्यसै राखेर त कहाँ समाधान हुन्छ र? फाइल पेन्डिङ राखेर पनि समाधान हुन्छ र? त्यो फाइलमा त के त गर्नु पऱ्यो त। हो, त्यो 4-5 वर्षपछि त्यो एउटा त पहिलेको जमानामा, त्यो जमानामा अर्कै थियो, त्यो 20-25 वर्ष पहिले त्यसको माहौलै संसारभरि माहौलै अर्को थियो।
अलिकति
यस्तो कुरामा चाहिँ अरू धेरै मुलुकमा मिलाइसक्यो कि यहाँ अब चाहिँ भएको संस्थान चाहिँ यो निजीकरण गर्ने भन्ने कुरा भइरहेछ। निजीकरण भएको चाहिँ निजी कम्पनी फेरि राष्ट्रियकरण गर्ने चाहिँ कुरा हो यो के, फेरि हामीले चलाउने भने त्योभन्दा चाहिँ अब नमिल्ने कुरा हुनै सक्दैन त्यो होइन। त्यो त अब होइन,
भनेको सरकारले आफ्नो संस्थानहरू चलाउन नसकेर निजीकरणमा जाने भन्छ, एउटा चाहिँ निजीले चलाएको चाहिँ फेरि सरकारीकरण गर्ने भन्छ।
फर्स्ट क्लाससँग चलिरहेलाई चाहिँ अब चाहिँ ल हाम्रो ऐनमा यस्तै छ भनेर मैले ऐन चेन्ज गरेर त भइहाल्छ नि, आजको भोलि हुन्छ त होइन। अनि ऐन चेन्ज गर्नलाई फेरि चाहिँ सबै थरथर काम छ फेरि यो देशमा। ल यो चाहिँ एनसेलसँग कति ऊ कमिसन खायो होला भनेर फेरि ऊ हुन्छ
बाहिर फेरि पब्लिकमा त्यस्तो परो।
पर्छ त। त्यही त यो चाहिँ तालमेल मिलाउन सकिरहेको छैन कि जेन्युन केसमा होइन। जेन्युन केसमा तपाईँ त्यो ऐन परिवर्तन गर्नलाई, जेन्युन केसमा चाहिँ ऐन संशोधन गर्नलाई होइन, जेन्युन केसमा विकास निर्माण गर्नलाई पनि तपाईँ डराउनु पर्छ र घुस खानलाई पो डराउने होइन। विकास निर्माण गर्नलाई पनि डराइरहेछ अहिले। यो 24वटा मन्त्रालयको स्टोरी हो, यो कथा हो, यो दूरसञ्चारको कुरा मात्रै होइन कि। अब म किन काम गर्ने भन्छ र एकजनाले, काम गर्यो कि सतर्कता केन्द्रको पत्र आउँछ कि अख्तियारको पत्र आउँछ, म कामै नगर्ने बसिरहेको भनेर एकजना सरकारी ठुलो मान्छेले बनाएको छ त। मैले नै पढाएको त हिजो अस्ति मात्रै पत्रिकामा। त्यो मिलाउन सकिरहेको छैन कि, त्यो मिलाउनु पर्यो। ठिक छ, अब सडकबाट जनता त कराउने भयो होइन। त्यो भ्रष्टाचार भनेर चाहिँ क्यान्सर रोग हो भनेर त 10 वर्षको बच्चालाई पनि थाहा छ नि, थाहा छैन र?
थाहा छ।
संसारमा 8 अरब जनसङ्ख्यामा कोही होला र भ्रष्टाचार भने राम्रो भन्ने मान्छे? भ्रष्टाचार भने असाध्यै नराम्रो त थाहा छ त। त्यसैको लागि त त्यो चाहिँ संविधानले व्यवस्था गरेर हो, अख्तियार होइन। भ्रष्टाचार नियन्त्रण गर्ने कानुनमा चाहिँ दक्षिण एसियामा सबभन्दा राम्रो कानुन हाम्रो रे, पौडेललाई थाहा छ कि छैन? यस्तो यस्तो पनि मिडियाले चाहिँ खोटल्नु पऱ्यो कि दक्षिण एसियामा सबभन्दा राम्रो भ्रष्टाचार नियन्त्रण गर्ने कानुन नेपालमा छ अरे।
तर कानुनमा मात्रै छ, कार्यान्वयनमा छैन।
हो, त्यसैले त्यसमा पो जानु पऱ्यो, किन नभए कसो भयो भनेर। त्यो यो चाहिँ धेरै यस्तो कुराहरू छ जुन चाहिँ अल्छी लाएर भनौँ कि के भनौँ, अब
जस्तो अहिले हजुरले भनेको चाहिँ निजी संस्थाहरू चाहिँ सरकारले स्वामित्वमा, अब एउटा राम्रोसँग चलेको एउटा सिस्टममा चलेको कम्पनी सरकारी स्वामित्वमा आउँदाखेरि त्यसको स्थिति के हुन्छ भन्ने विभिन्न संस्थानहरूको परिणामले देखाइसकेको छ होइन। यस्तो अवस्थामा चाहिँ अब जनताले पनि फेरि त्यसलाई निजीकरण राष्ट्रियकरण गर्नुपर्छ भनेर एउटा दबाब दिन्छन् होइन। यो जनता र अनि फेरि सरकार अनि फेरि यो राज्यका निकायहरूको किन के मिलेन भन्नु त ल?
जनतालाई धेरै कुरा थाहा हुँदैन कि, बिचरा जनता भन्छु म, जनतालाई कसरी थाहा हुन्छ सबै कुरो होइन। फ्रान्समा के व्यवस्था छ, जर्मनमा के व्यवस्था छ, इन्डियामा के व्यवस्था छ, त्यो जनतालाई कसरी थाहा हुन्छ होइन। यस्तो कुरा सबैतिर मिलाइसक्यो कि होइन। अहिले चाहिँ कति निजीकरण गरेर चाहिँ निजी क्षेत्रलाई दिइसक्यो त त्यहाँ खानेपानी समेत पनि होइन। त्यहाँ अब यो युरोपमा होइन, उनीहरूलाई त्यस्तो कहीँ पनि लेखाएको छैन कि तिमी 50 वर्षपछि तैँले फेरि हामी कहाँ बुझाउनु पर्छ भनेको छैन त, त्यहाँ चलाइ चलाइ छ त।
बाटो बाटो
हामीलाई त हेर्नुहोस्, मलाई लागेको नेपाललाई त यति सजिलो छ कि यस्तो विषयमा अरू चाहिँ 179 मुलुकमा धेरै अध्ययन विश्लेषण गरेर एउटा ट्र्याकमा आइसक्यो, त्यो खुरुक्क चोरेर ल्याउने हो त। अब हामी किन चाहिँ जान्ने भएर चाहिँ त्यो अध्ययन विश्लेषण गरेर राख्ने होइन? मलेसियामा के छ त्यो खुरुक्क हामी चोरेर ल्याउँ, भारतमा के छ त्यो ल्याउँ, रिसर्च गर्नै परेन हामीले।
त्यो रिसर्च, त्यसको इम्प्लिमेन्ट पछिको सक्सेस स्टोरीहरू सबै आउँछ।
त्यो हेरेपछि त्यही हाल्ने, हामीले यहाँ फेरि चाहिँ त्यहाँ अनुसन्धान गर्नु परेन क्या, यो के गर्ने भने यो दूरसञ्चारको यो के गर्ने अब एनसेलको भनेर चाहिँ यहाँ किन अध्ययन गरेर राख्ने? इन्डियामा सबै मिलाइसक्यो त, यस्तो यस्तो इन्डियामा पनि त्यही लफडा भएको थियो कि 25-30 वर्ष पहिले एउटा के भएको थियो भने त्यो बेला त्यहाँ अर्कै हावा थियो कि त्यहाँ दूरसञ्चार भने त त्यसलाई त जति सक्यो त्यति चाहिँ ट्याक्स लिनुपर्छ भनेर अक्सन गराउने, ल कति कति रकम लाइसेन्स फी तिर्ने भने कम्पिटिसन गराएपछि त हामी कहाँ अहिले एनसेल र दूरसञ्चार फसेको त्यसैमा त हो नि। दूरसञ्चारले फसाइदियो, म नै थिएँ त त्यो बेला महाप्रमुखमा, म त फसाएको भन्छु होइन।
कार्यकारी महाप्रबन्धक।
किन भन्दाखेरि नेपाल सरकारले अब 1300 त ल्याइदिन्छु, अब नयाँ एउटा चाहिँ के अरे मोबाइल कम्पनी ल्याउने भनेर टेन्डर गर्यो। त्यसमा के लेख्यो, सबभन्दा बढी लाइसेन्स फी जसले तिर्यो त्यसलाई दिन्छु भनेर।
त्यसले पायो।
अनि त्यो बेला पाउने चाहिँ एउटा कम्पनीले चाहिँ के गरिदियो भने त्यहाँ उसले बेपत्ता चाहिँ फर्स्ट क्लासको यो नाउँ त नलियो, युरोपको एउटा चाहिँ कम्पनीले चाहिँ हालेको थियो होइन, उसले चाहिँ यति लाइसेन्स फी तिर्छु भनेर भने त्यसको त्योबाट तिर्छु भनेर एकजना आइदियो, त्यसले पाएको यो। हामी त्यो बेला चाहिँ कराइरहेको थियौँ, होइन फिनल्यान्ड कम्पनी होइन, फिनल्यान्ड पछि आएको इन्डियन कम्पनी हो, स्पाइस मोदी।
फिनल्यान्डको कम्पनी तेब्बर हालेर आयो। इन्डियन मेरो मोबाइल।
स्पाइस मोदी, मेरो मोबाइलभन्दा स्पाइस मोदी थियो कि, स्पाइस मोदी भन्नेलाई हालेको, मोदी ग्रुप छ नि त्यहाँ ठुलो होइन, यो प्रधानमन्त्री भन्थ्यो होइन, उसले चाहिँ त्यहाँ हाल्यो र हामी त्यो बेला जोक गरिरहेको थियो होइन, कसरी त्यो लाइसेन्स फी भर्नेमा त्यो अलिकति कलम चाहिँ ठुलो भए भए अर्को शून्य थप्थ्यो भनेर हामी छक्क 20 अरब तिर्छौँ भने के कुन चाहिँ मूर्ख मान्छे यो रहेछ भनेर पछि थाहा पायो कि उसले चाहिँ त हामी खालि पछि देखा जाए भनेर 20 वर्षपछि के के हुन्छ के के हुन्छ भनेर उसले 20 अरब चाहिँ ठोकिदियो।
हालिदियो मात्रै।
अब दोष जाले पनि अब तैँले पनि त्यही तिर्नुपर्छ भनेर भनिदियो। त्यसमा त म हुँदाखेरि धेरै झगडा गरिरहेको थियो होइन, अर्थ मन्त्रालयसँग बोक्यो त यो फाइनेन्सियली अलिकति कमजोर भएको कारण चाहिँ त्यो 20 अरब तिर्दियो नेपाल टेलिकमले त होइन।
त्यसैको भारी आज बोकियो।
म हुँदाखेरि त्यो बेलासम्म झगडा गरिरहेको थियो, म कुनै हालतमा तिर्नै सक्दैन भनेर। अनि एउटा सानो एउटा पत्र लेखेको त्यसलाई समातेर होइन, एउटा सानो एउटा पत्र मात्रै लेखेको के, हामी निजी क्षेत्रले जति तिर्छु भनेर चाहिँ हामीले पनि त्यति तिर्न सक्छु भनेर चाहिँ एउटा चिठी दिएको, यो चिठी मात्रै के, हामीले चाहिँ त्यो मोबाइलको लाइसेन्स पाउनलाई त्यसलाई आधार मानेर नेपाल टेलिकमलाई चाहिँ एक किसिमले अन्याय चाहिँ गरेकै हो। त्यो बेला माहौलै त्यो निजीकरणको जमानामा के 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 भनेर खुरखुर राखिरहेको थियो, तर सबै त्यो अहिले माहौलै चेन्ज भएर यस्तो कुरामा अहिले धेरै गभर्मेन्टमा त्यो नीति परिवर्तन गरिसक्यो के। म त्यही त भने ऐन भनेर हामीले बनाउने हो त, भगवान्ले दिया हो र ऐन, ऐन भनेर बाइबल होइन नि, ऐन भनेर भगवद् गीता हो र होइन, संसदले पास गर्ने ऐन त भन्ने, त्यो ऐन त परिवर्तन गरेर भइहाल्छ नि होइन।
समय।
त्यो परिवर्तन नगरिकन हरेक कुरामा त्यो समस्या भइरहेछ अहिले। अब यो सामान खरिदमा त्यही नै छ होइन, सानो एउटा चाहिँ एक वाक्यले अहिलेसम्म नेपाल टेलिकम र नेपाल एयरलाइन्सलाई ठुलो समस्या भइरहेछ सामान खरिदमा, हवाईजहाज खरिदमा, मोबाइल उपकरण खरिदमा, यो एउटा वाक्यले मात्रै। त्यो वाक्यहरू हटाइदियो भनेर कार्य ज्यान हटाउँदैन अहिलेसम्म, त्यसमा पनि अब डराइरहेको हो कि के हो थाहा छैन। सार्वजनिक खरिद ऐनमा एउटा वाक्य पऱ्यो कि, त्यो वाक्य एउटा हटायो भए धेरै सजिलो हुन्थ्यो। त्यो तपाईँको सामान खरिद गर्नेमा हरेक प्रोजेक्टमा, ठुल्ठुलो प्रोजेक्टमा नेपाल एयरलाइन्सको, नेपाल टेलिकमको त्यो कस्तो भने तपाईँ कम्पिटिसनमा जाने चाहिँ संस्थानहरूले यो ऐन फलो गर्नु पर्दैन भनेर लेखाएको छ कि। त्यस्तो एउटा क्लजमा फेरि अर्को एउटा क्लज राखेर अलमल भयो।
जस्तो अहिले हजुरले भन्नु अब टेलिकमको अब व्यापार चाहिँ निरन्तर नाफा कम हुँदै गएको छ होइन। अब फेरि यो 5G 4G अब विश्वमा चाहिँ के के आइसक्यो होइन, त्यो नेपालमा ल्याउन अहिलेसम्म सकेका छैनन्। अब आजको अवस्थामा चाहिँ त्यसलाई 5Gमा अपडेट गर्नको लागि पनि ठुलो लगानी चाहिएला, त्यो लगानी त फेरि घाटामै निरन्तर ओह्रालो लागेका कम्पनीहरूले त ल्याउन सक्दैनन्।
लगानी त चाहियो त,
अब के कसरी यिनीहरूलाई चाहिँ ऊ होला?
होइन, सक्छ सक्छ, त्यसमा त त्यसबाट पैसा आउँछ नि फेरि। बिजनेसम्यान त्यही त हो नि होइन, बिजनेसम्यानले पनि गर्ने त त्यही त हो नि होइन। एउटा चाउचाउ फ्याक्ट्रीको मान्छेले बिस्कुट फ्याक्ट्री खोल्ला, बिस्कुट फ्याक्ट्रीको मान्छेले अर्को चाहिँ चाउचाउ खोल्ला, त्यस्तै त हो नि। यो चाहिँ मतलब तपाईँको 5G को लागि चाहिँ इन्भेस्ट गर्नलाई चाहिँ उता प्राइभेट सेक्टर भए चाहिँ ब्याङ्कसँग ऋण लिएर भए पनि इन्भेस्ट गर्छ। नेपाल टेलिकमसँग मेरो विचारमा अहिलेलाई चाहिँ अलिअलि पैसा छ, त्यो अहिले 5G ल्याउने भनेर चाहिँ अब 4-5 वटा सहर मात्रै ल्याउने हो कि अहिलेलाई, सबैतिर सक्दैन।
हजुर।
काठमाडौँ, पोखरा, भैरवा, वीरगञ्ज, विराटनगर त्यस्तो ठाउँमा ल्याउने, त्यो चलाइहाल्ने भने कि पछि पर्नु हुँदैन कि। 70-80 वटा कन्ट्रीमा चाहिँ आइसक्यो त्यो।
जस्तो यो टेलिकमको आम्दानी घट्नुको कारण चाहिँ अत्याधिक कर पनि हो भन्ने कुरा छ। यो करले चाहिँ कतिको असर गर्छ? जस्तो टेलिकमको मूल्य अभिवृद्धि कर अनि कर बाहेक चाहिँ 10% सेवा शुल्क, 2% स्वामित्व कर, के के भनेर यो कर लाएर बढी लागेको छ नि, यो चाहिँ के हो त? यसले के कस्तो?
कर भने त के हो भने म एउटा उदाहरण दिउँ। हामी मोटरसाइकलमा गाडीमा पेट्रोल डिजेल हाल्छु नि
हजुर।
होइन, त्यसको चाहिँ झन्डै 50-60% हामी जति तिर्छौँ त्यो सबै खुरुक्क अर्थ मन्त्रालयमा जाने पैसा हो त। साँच्चैको मूल्य त कम छ त। कर भने त्यही हो कि आखिर गएर ग्राहकको टाउकोमै जान्छ त, कन्ज्युमरको टाउकोमै जान्छ त होइन।
सबै राज्यले।
भनिसकेपछि अहिले त्यहाँ दूरसञ्चारमा पनि आइरहेको भ्याट च्याट दुनियाँभरि के के छ, लाइसेन्स फी अघि 20 अरब भने नि, त्यो 20 अरब त आखिर गएर घुमाउरो तरिकाले कन्ज्युमरको टाउकोमा आउने हो त होइन। जसरी अहिले आयल निगमले लिएर
अहिले पनि यो टेलिकम सेक्टरमा चाहिँ 62% चाहिँ करै करमा जान्छ, करै करमा 62% जाने रहेछ।
केमा हो त,
38% मात्रै सेवा प्रदायकले आफ्नो अफिसियल खर्च के केमा पाए।
त्यो त हो त,
यो चाहिँ अलिक बढी भएन यो पनि?
अलि होइन धेरै बढी भयो नि, अलि मात्रै कहाँ हो र। त्यो 62% त एक किसिमले चाहिँ अब हामीलाई ग्राहकसँग लिइरहेको पैसा नै हो नि त्यो, कहाँ उनीहरूसँग लिइरहेको हो त।
हो।
आयल निगमले अहिले चाहिँ हामीलाई तिरिरहेको पैसाको चाहिँ त्यो पनि 60-70%, त्यो त्यहाँ त झन् बढिसक्यो अरे आयल निगममा होइन। त्यो त हामीसँग उसले नि आयल निगमले थोरै तिर्ने हो र, त्यो आयल निगमले त्यो कर तिर्ने हो र, तपाईँ हामीले तिर्ने हो त्यहाँ मोटरसाइकलमा त्यहाँ पेट्रोल हाल्दाखेरि, गाडीमा पेट्रोल हाल्दाखेरि
सस्तो बनाइदिनु त राज्यले करहरू घटाउँदै जानु पर्यो, करका दरहरू होइन?
हो त। तर फेरि राजस्व त चाहियो फेरि, यति ठुलो समस्या छ कि यो।
चाहियो।
त्यसैले मैले भन्ने गरेको चाहिँ विदेशबाट भए पनि एउटा ठुलो एउटा चाहिँ एकदम राम्रो विज्ञ ल्याएर, अर्थविद ल्याएर विश्व ब्याङ्कमा 6-7 वर्ष चिफ इकोनोमिस्ट भइसकेका मान्छेहरू थुप्रै छ क्या बजारमा, रिटायर होइन, उनीहरू युनिभर्सिटीमा प्रोफेसर छ, उनीहरूमध्ये एकजना ल्याएर हाम्रो समग्र हामीले हेरेर किन हाम्रो नेपालमा चाहिँ अहिले संसारको सबभन्दा महँगो गाडी
रिटायरहरू। पर्यो।
300% कति रहेछ होइन, त्यहाँ इन्डियामा चाहिँ 5 लाखमा पर्ने यहाँ 25 लाख तिरेर पर्ने, किन त्यस्तो भइरह। अब त्यो खालको चाहिँ सबै जोडिया छ। अनि फेरि अर्को मौद्रिक नीति त छँदैछ होइन, हाम्रो गभर्नर साहब।
अब यो चाहिँ टेलिकम क्षेत्र सुधार्न अथवा यसलाई चाहिँ अलिकति अझै नाफाको अथवा अझै परिणाममुखी बनाउन के के गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई अब यो क्षेत्रमा लामो समय?
हेर्नुहोस्, अब यो व्यवस्थापनको समस्या पनि हुँदै हो। व्यवस्थापनको समस्या भएन त अब यहाँ धेरै नभए व्यवस्थापनको समस्या भने अहिले व्यवस्थापन सबै ठिक भयो भन्ने मान्छे त्यो चाहिँ मूर्ख मान्छे हो कि व्यवस्थापन कहिले ठिक हुँदैन। जापानमा त व्यवस्थापन सुधार गर्ने भनेर लागिरहेको छ त, नेपालमा त व्यवस्थापन सुधार भइसक्यो कहाँ भन्नु पाइन्छ। व्यवस्थापन सुधार भनेर निरन्तर प्रक्रिया हो।
हजुर।
त्योभन्दा ठुलो समस्या भने चाहिँ नीतिगत रूपमा चाहिँ नेपाल सरकारले, म त अल्छी लाएर भन्छु, अल्छी लाएर चाहिँ निर्णय नगरेका कुराहरू सबै निर्णय गर्नु पर्यो। होइन, यो लाइसेन्स फीदेखि लिएर सारा कुरामा यो कहाँबाट चाहिँ त्यहाँ एउटा चाहिँ इन्टरनेट कम्पनीले चाहिँ 5 लाख तिर्ने रे, उसले चाहिँ 5 अरब तिर्ने रे एउटै सेवाको लागि। संसारमा कहीँ हुन्छ? त्यही भइरहेको छ त अहिले। त्यो त प्रमाणित गर्न सकिने कुरो हो। यसमा चाहिँ आँखा चिम्लेर बसिरहेको छ किन भन्दाखेरि अब त्यहाँ सबै अब किन मेरो पालमा किन टाउको दुखाउने भनेर सहसचिव, सचिव, मन्त्री सबै आनन्दसँग बसिरहेको छ। मेरो पालमा किन यो चाहिँ झन्झटिया काम गर्ने हो, टाउको दुखाउने काम किन गर्ने भनेर।
भनेपछि त त्यो इन्टरनेट सेवा प्रदायकलाई फाइदै फाइदा, टेलिकम सेवा प्रदायकलाई घाटै घाटा।
होइन, हामी ग्राहकलाई पनि फाइदै हो, ग्राहकलाई पनि फाइदै हो।
तर राज्यलाई त कर त गुम्यो।
हामी राज्यलाई चाहिँ कर घुमे पनि ग्राहकलाई चाहिँ ग्राहकले चाहिँ बढी पैसा तिर्नु नपाएपछि हामीले एक किसिमको फाइदै हो। तर अघि भने जस्तै होइन, अघि पौडेलले जुन पहिलो क्वेसन नै यो नेपाल टेलिकममा के भयो त, यो चाहिँ यत्रो घाटा भयो भनेर सोधेकोलाई चाहिँ त्यो मिलान गर्नलाई यो इस्यु यो होइन, एकजनाले 5 लाख तिर्ने रे अनि अर्कोले 5 अरब तिर्ने रे, के भयो यो भनेर।
घाटा।
संसारमा कहीँ हुन्छ त्यो? संसारमै हुँदैन त। किन भन्दाखेरि संसारमा यस्तो कुरा सबै मिलाइसक्यो कि टेलिकम सेक्टरमा यो इन्टरनेट सर्भिस प्रोभाइडर यताउता आएपछि अब इन्टरनेट अहिले फेरि चाहिँ अर्को टेक्नोलोजीमा यस्तो खतरा चिज हो कि त्यो। अहिले इन्टरनेट कम्पनीहरू छ नि, त्यो सबै धराशय हुने अर्को चाहिँ टेक्नोलोजी आउनु लागेको छ त फेरि उनीहरू खतमै हुन्छ क्या। यो चाहिँ जुन सेटेलाइटको चाहिँ सेटेलाइटबाट इन्टरनेट ल्याउने भनेर इलन मस्कको एउटा भव्य
स्टारलिङ्क कि के?
इलन मस्कको चाहिँ होइन, त्यो साँच्चै चाहिँ त्यो आयो भने त त्यो इन्टरनेट कम्पनी आजको भोलि नै बन्दै हुन्छ त। म जहाँ गए पनि जता गए पनि इन्टरनेट आउने, अब जङ्गलभित्र पनि आउने, आकाश देखे पुग्छ होइन। अहिले त त्यस्तो छैन नि होइन। अस्ति म घुम्नु जाँदा एक दुई ठाउँमा त इन्टरनेट आयो नि त, पूर्वतिर जाँदाखेरि हाइवेमा होइन। यो इलन मस्कले ल्याउनु ल्याएर त हाइवे के अरे एभरेस्टको टुप्पोमा होस् या जङ्गलको बिचमा होस्, आकाश देखे पुग्ने, आकाश नदेखिने त संसारमा ठाउँै हुँदैन त। अब त्यस्तो आउनु लागेको छ। त्यसै गरी यो इन्टरनेट कम्पनीहरू आइसकेपछि नेपाल टेलिकम र एनसेललाई चाहिँ समस्या चाहिँ भइरहेको हो। त्यो तालमेल चाहिँ धेरै मुलुकले मिलाइसक्यो, नेपालले पनि मिलाएकै छैन। किन भन्दाखेरि यो झन्झट काम भनेर चाहिँ सबै चाहिँ सुतेर बसिरहेको छ।
रिक्स ल्याउन चाहेनन्।
रिस्क लिन नचाहेको कि अल्छी लाग्यो, म त अल्छी लाग्यो भन्छु।
के के त्यो हजुरले भनेको चाहिँ के के ठ्याक्कै सुधार्न पर्छ अब? रिक्स चाहिँ जस्तो त्यो अल्छी के केमा अल्छी गरे त?
लाइसेन्स फीमा चाहिँ त्यो अरूमा अरूको कुरा छ नि, त्यो त ऐनले नै गरेको कुरो, पहिलेको सम्झौता, पहिलेको एउटा अघि भने नि, एउटा साधारण एउटा पत्र चाहिँ जिउको पालोमा गएको पत्रलाई समातेर नेपाल टेलिकमलाई चाहिँ 20 अर्ब छेराएरै के अरे उ गर्यो नि। मेरो हिसाबले तिर्नै नपर्ने, म जिएम भए त म त्यो झगडा गरेर बस्थेँ होला, तिर्दै तिर्दिनँ भनेर।
उता फेरि दूरसञ्चारले पेल्या पेलै गर्यो प्राधिकरणले।
अब प्राधिकरणको त आफ्नो काम चाहिँ उसले प्राधिकरणले फेरि हेर्ने के ऐन यस्तो हो त कहाँ गराउनु पाउँछ भन्छ उसले त, उसको कुरा पनि ठिकै हो, समस्या त ऐनमा हो नि,
टेलिकमले खुरुक्क तिरेपछि एनसेललाई पनि तिर्न कर लाग्यो फेरि।
तिर्नै पर्ने अरू बानी छैन नि।
टेलिकमले नतिरेको भए त उसलाई नै अलिक राहत हुन्थ्यो होला।
त्यो पनि हो। फेरि नेपाल टेलिकमले नतिरिकन बस्यो भने उसले पनि फेरि शङ्का गर्नलाई बेर छैन। ल एनसेललाई चाहिँ यहाँ त सबै सँगै सँगैमा चाहिँ भइरहेछ कि धेरै समस्या छ यस्तो नीतिगत रूपमा। तर समस्या धेरै जसो तल होइन कि माथि छ। तर हामी कुराकानी गर्न सुब्बा खर्राको कुरा गरिरहेको हुन्छ, माइक्रो म्यानेजमेन्टको कुरा। माइक्रो म्यानेजमेन्ट त्यतिको समस्या छैन कि अलिअलि माइक्रो म्यानेजमेन्ट सुब्बा खर्राले काम चोर गर्ने, अलिकति कामबाट भाग्ने होइन, 10 to 5 नबस्ने, त्यो त संसारभरिको समस्या हो।
ढिलो गर्यो।
त्यो युरोपमा पनि छ त त्यस्तो होइन। त्यो चाहिँ सुधार गर्दै जाने हो।
तर माथिको लिडरले त गर्नु पर्यो, आँट गर्नु पर्यो, सुधार्छु भन्छ।
माथि यस्तो चाहिँ माथिको चाहिँ एकदमै त्यो महत्त्वपूर्ण कामहरू त माथिले मात्रै गर्ने हो। ऐन संशोधन त हाम्रो 275 जवानकै जिम्मा हो त ऐन संशोधन चाहिँ होइन। नेपाल सरकारले मात्रै चाहे पनि हुँदैन, त नेपाल सरकार लिएर त जानु पर्यो, मन्त्रीजीले लिएरै जानु पर्यो। त मन्त्रीजीले लिएर जानलाई चाहिँ सचिवले लिएर जानु पर्यो, सचिवले लिएर जानलाई सहसचिव उपसचिवले चाहिँ टिप्पणी उठाउनु पर्यो, लेख्नु पर्यो, अध्ययन गर्नु पर्यो, कुन चाहिँ क्लजमा के संशोधन गर्ने, कुन चाहिँ क्लज हटाउने, के इम्प्याक्ट पर्छ त्यो विश्लेषण गरेर।
टिप्पणी उठाउनु पर्यो, त्यसले के इम्प्याक्ट पार्छ।
त्यसमा मैले भने धेरै विश्लेषण चाहिँदैन, किन अरू मुलुकले सबै यो विश्लेषण गरिसक्यो। 4 वर्ष लगाएर एउटा निष्कर्षमा पुगिसकेपछि मलेसिया अथवा इन्डिया, हामी 4 वर्ष लगाएर त्यही अङ्ग्रेजीमा एउटा शब्द रिइन्भेन्सन अफ will भनेर अब पाङ्गा फेरि चाहिँ आविष्कार गरेर राख्ने त्यो चाहिँदैन नि, उनीहरूले आविष्कार गरिसक्यो त। जस्तै हामीले मोबाइल चाहिँ त हामी फेरि यहीँ बनाउनु भने लाग्ने, आइफोन त यहाँ त हामीले त्यो पाइसक्यो त, उनीहरूले बनाएर दिइसक्यो बनाए जस्तो ऐन पनि उनीहरूले बनाइसक्यो, खुरुक्क हामीले चाहिँ युज गर्ने हो।
त्यसले
नेपाली अङ्ग्रेजीलाई नेपालीमा अनुवाद गर्नलाई कति टाइम लाग्छ र?
लगानी पनि कम।
अनि
धेरै देशका म्याच खुवाएर अझ त्यसको बिचबाट
त्यसमा पनि सबभन्दा राम्रो चाहिँ अब भनौँ न, सबभन्दा राम्रो एक नम्बरमा त अहिले के के अरे सिङ्गापुर हो होइन, 2 नम्बरमा 3 नम्बरमा मलेसिया, अब अफ्रिका उता अमेरिका युरोप छोडिदिउँ अहिले, एसियामा नै स्टिक गरौँ न होइन, जापानसम्म पनि नजाउँ होइन। मैले जहिले पनि उदाहरण दिने चाहिँ मलेसिया हो कि मलेसिया भने यस्तो मुलुक कि उसले चमत्कार गरिरहेको थियो कि यो व्यापार गर्न सहिलोमा ease of doing business index भनेर विश्व ब्याङ्कले हरेक वर्ष निकाल्छ। उसले चाहिँ 8-10 वर्षपछि के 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 ऐन चेन्ज गरेर 12 नम्बरमा आइदियो एकैचोटि। सिङ्गापुर 8 नम्बरमा छ के अरे, नेपाल चाहिँ 94 नम्बरमा छ कि। 94 नम्बरबाट हामी पनि अब एकैचोटि 12 नम्बरमा आउन, मलेसियालाई नै झिकाउँ गरौँ न, के अरे हामी जित्ने होइन।
टप 10 भित्र आउनु, कपी गरौँ।
त्यो गर्नलाई त धेरै ठोक गर्नै पर्ने, ऐन नियम कानुनमाथि सुधारे हुन्छ होइन। अनि त्यसपछि यहाँ कुरा आउँछ चाहिँ फेरि चाहिँ हाम्रो चाहिँ के मान्छेहरूको मानसिकता नै भएन भनेर भन्नुहुन्छ। मानसिकता भने चाहिँ परिवर्तन चाहिँ एकै दिनमा हुँदैन नि त्यो त। फेरि हाम्रो मानसिकता खराब भने चाहिँ म मान्दै मान्दिनँ। दक्षिण एसियामा सबभन्दा राम्रो मानसिकता भएको नेपाल नै हो। धेरैलाई यो चिज बुझ्दैन। दक्षिण एसियामा सबभन्दा राम्रो चरित्र भएको चाहिँ एभरेजमा नेपाली जस्तो मलाई लाग्छ। किन म त धेरै घुमिसकेको छु, म 6 वर्ष इन्डियामा बसेर आएको मान्छे होइन, तालिम सालिममा भेट भइरहन्छ होइन। उनीहरूको बानी बेहोरा र हामी नेपालको कमी, नेपालीहरू झन् राम्रो छ कि। त्यसले खोट त्यो समस्या चाहिँ ऐन कानुनमा, राजनीतिक कुरा गर्ने हो भने त फेरि संविधानमै खोट छ त, संविधानमा ठुलो समस्या छ त, यो त अर्कै च्याप्टर हो।
जनताहरू। हस्, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ यो विशेष कुराहरू हजुरले केही भन्न छुट्यो भने अन्त्यमा चाहिँ।
हस्, छैन खासै केही छैन, तर देश त बनाउनै पर्यो होइन। टेलिकम सेक्टर एउटा चाहिँ यस्तो सेक्टर हो कि जसले चाहिँ सबैलाई ड्राइभ गर्ने होइन। अब यो आर्टिफिसियल इन्टेलिजेन्स एआई भनेर आइरहेछ, त्यो पनि धेरै टेलिकमसँग रिलेटेड छ भनौँ न। त्यो हाम्रो एआईको यहाँको नेपाली सफ्टवेयरको मान्छेहरूले चाहिँ युरोप अमेरिकामा एक्सपोर्ट गरेर अरबौँ रुपियाँ अहिले कमाइरहेछ त होइन, अरबौँ रुपियाँ पुगिसक्यो भन्छ। त्यसको लागि राम्रो नेटवर्क चाहियो होइन, राम्रो चाहिँ दूरसञ्चार चाहिने, यहाँबाट त त्यहाँ त पुर्याउनु पऱ्यो नि हाम्रो सफ्टवेयरहरू होइन। त्यसको लागि चाहिँ घुमेर आएर टेलिकममै आउँछ होइन, आइएसपीमा इन्टरनेटमै आउँछ। भनेपछि यो चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ को जमानामा होइन, सामाजिक सञ्जालको जमानामा, एआईको जमानामा होइन, टेलिकम सेक्टरलाई फर्स्ट क्लाससँग चाहिँ हामी अघि बढाउनलाई त्यो ऐन नियम कानुन चाहिँ फेरि एकचोटि हेर्नै पर्यो होइन। त्यो त हेर्न पनि पर्दैन, अरू मुलुकमा जे छ खुर्क गर्नु पर्यो। त्यसले टेलिकम सेक्टर is की होइन अहिलेको जमानामा त संसारै के अरे एआईमा जाने भइसक्यो त, अब गर्ने के अब।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै।
ए हस्।